ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी को जय। श्री गणेशाय नमः। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बगाएका 8वटा रोटी मध्ये 4 रोटी एउटा नागिनीले पाइन् र हातमा लिई, यस्ता राम्रा कहिल्यै नदेखिएका रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्। उनलाई नदी म एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै ठाउँ रोटीमा 4 रोटी त्यही नागिनीका नागले पनि पाएर कस्ता अनौठा रोटी पाए। यो रोटी मेरी नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घरतर्फ फर्कदा समुद्र र शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडेर यतिका वर्षसम्म कहाँ अल्मलिरहनु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाइयो। कसैले बगाई पठाएको अपूर्व रोटी पाएकी छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएकी छु, तिमीलाई नखुवाई कसरी खाउँ? घर गई दुई दुई रोटी बाँडेर खाउँला भनेर आए। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा आनन्दले बसिरहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त हुन् भनी अनेक आशीर्वाद दिए। अनि नागिनीले, हे प्राणनाथ, म पनि आशीर्वाद दिन्छु, त्यसलाई नवग्रहले पीडित नगरून्, सधैँ त्यससँग प्रसन्न भई त्यसको रक्षा गरून्, त्यसलाई भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडित गर्न नसकुन्, राजलक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होस् भनी धेरै आशीर्वाद दिई आफ्ना लोकमा गए। त्यसपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यसरी बसेकी चन्द्रावतीलाई देखी, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा केही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, मैले पनि उनीका साथमा लागि त्यो व्रत गरी राति जागराम बसिरहे। बिहान पख स्नान गरिसकी अहिले ईश्वरीको स्मरण गरिरहेछु। अब माइत जान भनी आँटेकी छु। त्यो सुनेर लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गई चन्द्रावतीले भनेको वृत्तान्त सबै बिन्ती गरी शाली नदीका तीरमा बसेकी छन् हुन् कि होइनन् विचार गरी बक्सियोस् भने। त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी थरी थरीका कपडा गहना पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी त्यसै ठाउँमा लिन जाउन्, उनैलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सब तयार गर भनी अराए। मन्त्री हवस भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती नेर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथे, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई पार उतार्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकलाई अघि लगाई लावण्य देशमा गइन्। सहर बाहिर नवराज राजा पनि लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोरा बोकी निस्के, कोही छोरा छोरी रुवाउँदै निस्के, कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरेर दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती व्रतचर्या नाम एकोन त्रिंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरी को जय। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वरी को जय। साम्ब सदा शिवजी को जय। श्री स्वस्थानी व्रतकथा महिमा को जय। हर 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 महादेव।